妈，这么冷啊！
Good morning guys. विजयादशमीको सबै देश विदेश छरिएर बस्नुभएको सबैलाई शुभकामना। आज चाहिँ यो खास दसैँ स्पेसल नेपाली लाई मात्रै टार्गेट गरेर नेपाली ब्लग चाहिँ बनाउने प्रयास गरे। अनि खास चाहिँ हामी अहिले यो गाउँतिर फार्ममा छौँ। एप्पल फ्रुटहरू टिप्नको लागि हो, तर ढिलो भइसकेछ, सबै सकिसकेको रहेछ। अलिअलि छेउछाउतिर अलिक घाम राम्रै नपर्नेतिर मात्रै स्याउहरू अलिअलि बाँकी रहेछ। त्यो अरू फ्रुटहरू फार्म चाहिँ यही हो, यही वरिपरि। यो चाहिँ प्रायः यहाँ चाहिँ एप्पल, पेयर अनि के के हुन्छ नेपाली नाम थाहा नभएको चिजहरू छन्। यहाँ चाहिँ खासै अलिक अगाडि चाहिँ बिजी हुन्थ्यो, अहिले चाहिँ खासै अब सब सकिएको भएर यिनीहरू तल प्याकिङ मात्रै गर्दैछन् रोयल पोयलहरू। यहाँ चाहिँ नत्र सब बिजी हुन्छ मान्छे यहाँ टिप्न आउने। यहाँ चाहिँ अब टिप्न आउने अनि सर्टेन एमाउन्ट तिर्यो भने चाहिँ फ्री इटिङ चाहिँ फ्री हुन्छ होइन, जति खाए पनि। अनि अरू चाहिँ अब आफूले लान चाहेको चाहिँ पर किलो कति हुन्छ रेट त्यही अनुसार किनेर लानु पाइन्छ अनि आफैले टिप्न पाइन्छ यहाँ सबै। तर अब अहिले सबै सकिरहेको छ। यिनीहरू चाहिँ स्याउको हो, अनि अलिक पछाडिको नास्पतिको रुख हो, नास्पति ठुल्ठुलो नास्पति, हरियो नास्पति। अनि यो त तल पनि छ अरू फ्रुटहरू। फार्म चाहिँ यहाँबाट सुरु यिनीहरूले तार बारेर छन् त्यो घरमा, घरको पछाडि अलिकति भित्र गएर यति। अब यहाँ अगाडि चाहिँ यिनीहरूले त बिरुवाहरू हुर्का होला नि के के को ग्रिन हाउस जस्तै बनाएर यस्तो छ। यहाँ चाहिँ जाडो सुरु भइसक्यो, त्यो भएर यो एक रातमा सबै स्याउहरू पुरै झरेर सकियो अरे क्या। अनि अब अहिले त नेक्स्ट विक त -3 छ रातिको टेम्परेचर, त्यो भएर अहिले नै 0 भइसक्यो। सबै स्याउहरू पुरै खसेर यिनीहरू सब कलेक्ट गरेर तल स्टोरमा प्याकअप गरिरहेको छन्। एकै रातमा झराएर सबै।
捡个地下的苹果。